हौ। हेलो गाइज, welcome. आज चाहिँ मुन्धुम ट्रायलको सेकेन्ड डे। अहिले भर्खर हामी चाहिँ भर्खरै उठेर तयार हुँदैछौँ। This is my bunny hat. Bunny hat होइन त, बनी टाइपको छ नि त बनी ह्याट। यो लगाएर चाहिँ
लगाइरहेछ, अब जिरोमा पनि उल्टो लगाइरहेछ नि।
ए हो र, उल्टो उल्टो पो लगाइरहेको छु।
उल्टो लगाइरहेछ,
ओके,
सुल्टो हो क्या?
सुल्टै होला हौ। छ्या, सुल्टै छ। This is bunny hat.
त्यो कस्तो हुन्छ कि अब
अब चाहिँ हामी लगभग होटलबाट चेकआउट हुने टाइम हुँदैछ। अनि चेकआउट गरिसकेपछि चाहिँ will start our journey to Mayung होइन, मयुङसम्म जाने होइन आज। सो मयुङसम्मको चाहिँ हाम्रो लगभग 22 किलोमिटर होइन, कति हो राई?
कति किलोमिटर छ?
हाँ,
मयुङ त 24।
24। ओके, सो 24 किलोमिटरको यात्रा छ। हामी चाहिँ आज मयुङ पुगेर त्यहाँ स्टे गर्ने हाम्रो प्लानिङ छ है। Let's see के हुन्छ। खानुको लागि आफ्नो भाँडा आफैले बोक्ने सुविधा यहाँ बाँड्दैछौँ। मेरो भागमा वा चम्चा काँटा यो उसको त्यहाँ उसको त्यहाँ, तर मसँग त राख्ने कुरै पो छैन यार, कहाँ राख्ने होला?
यत्रो ब्याग बोकेर आएको छ।
सो प्लास्टिक सास्टिक के भयो भने हुन्छ, हातमा भयो भने बोकेर हिँड्ने। वा ल म
यसरी बोक्ने।
त्यो त म लाम पारेर पछाडि बोक्छु क्या।
अँ, यसले बाँध्ने हटिहाल्छ।
ओके, आइयो यस्तो छ है हाम्रो second day of Mundum trial trek. हामी चाहिँ मोरङबाट यहाँ तकेवा आएर बसेका थियौँ हिजो। अब हाम्रो तपाईँको के भन्छ प्रिभियस भिडियोमा देख्नुभयो होला तपाईँहरूले। यो के हो फेरि? What is this? के हो यो? जस यस्तरी भाग लगाएको छ यहाँ। ल मेरो भागमा यति आयो, मेरो भागमा यति आउँदैछ। ओहो के हो यो फेरि? एस लाइटर, लाइटर है लाइटर। हामी चुरोट खान लागि होइन कि, यो चाहिँ फर the सेफ्टीको लागि हो है। भोलि भालु लाग्यो भने भालुको आङ जलाइदिने हो यसरी। ल ह्याप्पी डेन्ट। यो चाहिँ सबै देख्दा त पक्कै चुरोटै खान्छ कि भन्दा अन्त चलाइ भन्छ गनाएपछि ह्याप्पी डेन्ट खानको लागि भने जस्तो देखा न। ट्राभल गर्दाखेरि अब मुखमा केही होस् भनेर ह्याप्पी डेन्ट है यो चाहिँ। And we three never smoke है, so we are very humble guy, gentle guy है।
हम्बल गाई,
हम्बल पनि छ, जेन्टल पनि छ भन्नु खोजेको।
हम्बल गाईले चाहिँ ठुस्दैन कि।
So oh my goodness, too much KitKat. आमामा किटक्याट हेरौँ, आमामा हाम्रो किटक्याट अचार के के हो के के हो।
What do you want?
झोला राखिरह, काम लाग्छ।
चाहिन्छ। सो यो झोलामा प्याकिङ गर्नु पऱ्यो म चाहिँ।
अहिले जुत्ता लगाएर जानु पऱ्यो, चप्पल यता हालेर।
चप्पलै लगाऊ क्या।
अहिले त अनि शीत लागिरहेछ पुरै, त्यो मोजा सबै भिज्छ, कामै छैन। सिफान पछि पछि लगाउ बरु।
म त कन्भर्सै लगाउँछु।
किन खिचिरहेको ब्लगमा अब? कट।
तिमी त हो ह्यान्डसम। अनि
त्यो पनि मेरोमा त खाली हुने यति त हो नि रासन पानी अब होइन। अनि
खानेकुरा पनि डिस्ट्रिब्युट गर्ने हो कि त्यतिकै हो
केमा बोक्छौ ब्रो तिमी खाना?
भनेको मात्रै?
त्यो झोलामा हाल्ने उसलाई
साइड साइडमा भात दिने, अब तिमीलाई भारी हुन्छ भने चाहिँ भनेको है मैले।
भारी हुन्छ त अब हुँदैन पानी बोक्नु
ए पानी छ नि त ब्रो।
पानी पनि छ है, पानी त किन्नै पर्ने छ।
त्यसो भए अब चप्पलै लगाउनु
Yes man, where slipper?
तर तिम्रो के गर्छ?
होइन जुत्ता
जुत्ता लाउँदैन नि।
जुकाको कारणले चाहिँ
जुका त जे लाए पनि छिर्छ, त्यो भन्नै पर्दैन छिर्ने कुरा त। अरे मुखलाई जुङ्गाले छेक्दैन। यस्तो राईको खिच्यौँ भने के खिच्नु त्यस्तो। आम्मा, के हो त्यो त यार, डेन्जरै छ त। या ब्याट यसमा चाहिँ छिर्दैन लु, यसमा चाहिँ जुका छिर्दैन। जुका नि थाकेरै भयो, यसकोमा त म रगत नै पाउँदिनँ भनेर आउँदैन।
कस्तो नयाँ।
सो सेफ्टी चाहिँ जुकाबाट बस्नु छ हामीलाई चाहिँ है एकदम। हामीले त्यही भएर we are making brine water, salt र वाटरको सल्युसन है। सो त्यसमा हामी पानी गरेर हिँड्ने हो।
माथि के खाएछ त खाएर मलाई होइन के ब्यागमा
कहिले
मलाई त्यस्तो खाइलाउँ त लागेको छैन, तैपनि अब
सुपहरू चाउचाउ सुप बनाएर खाऊँ न।
चाउचाउ कहाँ खान्छ बिहान बिहान, बरु तात पानी खान्छु म त, तात पानी
के खान्छौ? होइन नभए
सो खाएर सरर हिँड्ने हो। अहिलेलाई केटाहरूलाई रेडी हुन दिउँ, अनि हामी हिँड्न थालेपछि फेरि सुरु गर्नेछौँ। मर्निङ ब्रेकफास्ट यो हो नि त ट्रेकिङ गर्ने बेला। आमा, नाइस। अर्को म यहाँ रेडी त भयो, तर ट्रेकिङ गर्न हिँडे जस्तो चाहिँ देखाएको छैन मलाई चाहिँ है। अर्को एकजना यहाँ चाहिँ खुकुरी पनि बोकेको छ, सोलीले थाहा छैन के गर्छ बाटोमा। आया, यस्तो गाह्रो भयो। तूने छुआ तो मैं धड़कने लगा। आयो ल है साथी, अब चाहिँ हाम्रो रुम छोड्ने बेला भयो। ल लगभग अब 8:15 त भइसकेको छ, 8:17 18 भयो।
एउटा त्यो प्लास्टिक मागेर अनि
अब त्यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन लागिरहेको छ। सबैले आफ्नो सामानहरू बोकिसकेका छन्।
के छुटेको छैन
Let's go. लु लाग्यो हो अब चाहिँ। ए मौसम चाहिँ यस्तो छ है, अँध्यारो न अँध्यारो, कसरी जाने हो यस्तो ठाउँमा। यो आयो, यस्तो छ मौसम है। मौसम चाहिँ अझै पनि सफा भएको छैन, त्यही पनि जानु त पऱ्यो। कहाँबाट आयो अन्त होइन, ढोका लागेको छ के भयो। ल मुन्धुम पदयात्राको बाटो सट्ट यहाँबाट सुरु है। के भयो, थेट पुरै शीत लागिरहेछ, कस्तो त्यो शीतले नै भिजाउला जस्तो छ। यो मान्छेले सुरुमै सेफ्टी लगाएर ठिक भयो त बरु। मोज हेस खिच्न पनि नहुने, क्यामेरा भित्ला जस्तो छ है। यस्तो छ हालत। तुरे छुवा के खुकुरी ल्याउ त एकचोटि रेखा बाँधिरहेको छौ।
यहाँ बाँधिरहेको छु।
हामीसँग खुकुरी पनि छ, इनकेस बाघ भालु आयो भने लड्नुको लागि। अनि अहिले त भर्खरै यात्रा सुरु हुँदैछ, लट्ठी सट्टी काट्नु पऱ्यो भने पनि काम लाग्छ खुकुरीले। ए मेरी जिन्दगी सवारी। ल अब हिँड्दा हिँड्दा धेरै भिडियो गर्नु हुँदैन, अब एउटा राम्रो ठाउँ आइसकेपछि फेरि कन्टिन्यू गर्नेछौँ। अहिलेलाई बन्द बन्द। यो दृश्य चाहिँ हामी जुन होमस्टेमा बसेका थियौँ त्यो होमस्टेभन्दा अलिकति माथिबाट देखाएको दृश्य हो। एकदम रमाइलो छ है। पसिना पसिना भयो साथी, यस्तो हुसु लागिरहेछ, पसिना पसिना। खै त आउनु त अनि ट्रेकिङ हेलो गर त। छे यस्तो पुरानो पोज दिन्छ यार, आउनु पुरानो त नि त्यो त।
पुरानो
हेर साथी हो, आऊ है आऊ, मुन्धुम ट्रायल आऊ, तिमीहरूको बोसो दुई दिनमा, दुई दिन र 2 घन्टामा घट्छ।
यदि तपाईँहरूको हिँड्दै हिँड्दै पानी सक्यो भने चाहिँ तपाईँहरूलाई पानी फिलअप गर्नको लागि चाहिँ यहाँ ठाउँ छ है। साथीहरूले पानी फिलअप गर्दैछ। यहाँ चाहिँ तपाईँको यस्तो एरिया छ जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले यहाँ टक्क लगाएर यहाँ मूल पानी छ है। सो मूल पानीमा तपाईँले पानी फिलअप गर्न सक्नुहुन्छ।
कहाँ माथि माथि लेखेको मूल पानीको माथि माथि हुन्छ नि।
एन्ड सरी, सो पानी चाहिँ तपाईँले फिलअप गर्न सक्नुहुन्छ। त्यही लास्टै थाक्यो। जङ्गलै जङ्गलको बाटो हिँडेको हिँडेछौँ हामी। यस्तो जङ्गलमा हिँडिराख्दाखेरि क्या होइन, यताबाट यस्तो बाघ आउनु अरे, यहाँबाट यस्तो भालु आउनु अरे
हजुर
होइन। खुकुरी त एउटा खुकुरी छ
मात्रै
देखाएको
खोइ, ए छुप्पी पनि
त्यसले झन् चुक चुक चुक
तिम्रो छुप्पीले त हान्नुलाई त्यसलाई फिलै हुँदैन होला त्यो भालुलाई।
त्यो फिल हुँदैन चाहिँ नभने ब्रो।
भालुको छाला एकदम बाक्लो हुन्छ नि त नि।
अनि यस्तो सानोले त चुक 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 हान्नु सजिलो हुन्छ।
हान्न त सजिलो हुन्छ तर
त्यो खुकुरीले चाहिँ अब पावर चाहियो। अब जाउँ ममा
अँ सही हो। दुईजनासँग चाहिँ सेफ्टी छ। म चाहिँ केले हान्नु, हातले मुखै हान्नु,
तिम्रो फोनले
भन्नै भन्ने हानेर मारिदिन्छु म टक्कै टक्क हानेर।
लाइभ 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 भन न भालो भालो।
ठिकै छ त।
मेरो प्लान चाहिँ खुल्ला हुन्छ भनेर
अय्यो
बिस्तारै गर, बिस्तारै घुँडा घटाक घुटुक ल्याङ
छैन, त्यसरी हिँडेको छैन हौ। त्यसरी घल्टा घुटुक हिँड्यो भने त समस्या आइहाल्छ नि फेरि। उहाँ त्यत्रो लामो कम्तीमा पनि अझ 8-9 घन्टा हिँड्नै होला। छ्या बाटो चाहिँ मालुवा पोखरी। अब उकालै उकालो छ, कहिले जानु होला। राइट, उकालो आयो, गाह्रो भइसक्यो, हिँड्नु पऱ्यो बिस्तारै। केटाहरू अगाडि गइसक्यो। यो चाहिँ हाम्रो नेचुरल डाइन सेटअप। हामी चाहिँ अब यहाँ थोरै भए पनि पेटलाई पूजा गर्न खोज्दैछौँ, नास्ता थोरै भए नि। यस्तो दामी छ यो चाहिँ। तपाईँहरू ट्रेकिङ गर्नु भने बाटो बाटोमा पाउन सक्नुहुन्छ, भोक लागेको खण्डमा टक्क बसेर होइन, सिट टाइपको। म चाहिँ किटक्याट खान्छु, केटाहरू कफी बनाएर खान्छ।
कफी नहाने तिमी?
नखाउँ के भने किटक्याट खाएर कफी खानु र फेरि कस्तो राम्रो डेकोरेसन गरेको तिमीले। यहाँ टक्क लगाएर गाईहरूको कम्पनी भन्छ हामीलाई। साथीलाई टक्क लगाएर कफी सफी। यहाँ चाहिँ खुकुरी। ल come on, you can make it.
दाउरा भएको भए त।
Nice nice. त्यस्तो गर्नै पर्दैन, अगाडिदेखि चाहिँ छेकिहाल्छ नि, यतै फर्किनु केही फरक पर्दैन।
छेकिहाल्छ नि। यो मान्छेलाई चाहिँ फोटोजेनिक निक्लिन्छ क्या।
अनि यो मान्छेको सानो राम्रो निस्किन्छ अहिले। यो के अरे यो?
दलसिंह यसमा आइपुग्यौँ हामी। ओके, भनेपछि अब धोद्रे 3 घन्टा देखाइरहेको छ, 3 घन्टै लाग्ला त।
उयो अब आइपुग्यौँ। 3 घन्टा?
अब त्यही 5 मिनट 5 किलोमिटर रहेछ।
उयो
अनि
3 घन्टा त लाग्दैन होला।
चोइको जस्तै गरी बिस्तारै।
फेरि अर्को ठाउँमा पानी भर्ने। अब यो चाहिँ कहाँ आइपुग्यो अरे हामी? दलसिङ्की कि के भन्ने ठाउँमा आइपुग्यो। दलसिङ्की नाम पनि बिर्सेँ मैले। यस दलसिङ्गे। सो दलसिङ्गे रहेछ। दलसिङ्गेमा पनि तपाईँहरूले पानी सकियो भने पानी भर्न सक्नुहुन्छ। सुविधा। यहाँ पनि अब होमस्टेहरू बन्न लागेको जस्तो छ। तिन थुम्की रहेछ यो ठाउँको नाम होइन। 2820 मिटर। यहाँबाट कहिले पुग्ने हो त? हामी साथीहरू थाकेर लथ्राम्म भएको छौँ। साथीको खुट्टा एङ्कलमा समस्या, एङ्कल रे के अरे त्यसलाई, निमा समस्या आएर हामीले सोचेको डेस्टिनेसनमा नपुगेला जस्तो छ। आज हामी धोद्रे भन्ने ठाउँमा बसेर भोलि चाहिँ मयुङ जानु पर्ला जस्तो छ कन्डिसन है। म पनि थाक्न त थाकेको छु यस्तै, तर पनि बिस्तारै गयो भने पुगेला कि भन्ने कुरो थियो। अब साथीको समस्या गाह्रो चाहिँ गाह्रो छ एकदम। हाम्रो जुगाड आगो, यहाँ चाहिँ कफी बनाउन लागेको एन्ड फायर मेकर भन्ने चाहिँ यो चाहिँ वाइल्ड लाइफ सर्भाइभल भन्छ नि, त्यसको लागि हो। साथीले आगो बाल्दैछ कफी बनाउनको लागि।
छिटो जुगाड गर्नु सक्यो भने ब्रो बाँचिँदैन पो त। एकछिन।
है साथीहरू, फाइनल्ली हामी चाहिँ धोद्रे भन्ने ठाउँ आइपुग्यो। मयाङसम्मको यात्रा आज हामीले पुरा गर्न सकेनौँ, र त्यसको लागि हामीले रुम पनि लिइसक्यौँ है। यस्तो छ, पानी पऱ्यो बिचमा, पानी परेर कन्टिन्युटी पनि गर्न सकिएन। भर्खरै 4 बज्दैछ। अब चाहिँ हामीले भोलि फेरि अलिक छिटो उठेर चाहिँ हामी यात्रा कन्टिन्युटी गर्नेछौँ। आजलाई रुम बुक गरिसक्यो, त्यही भएर खलास आजको लागि जर्नी यहाँ धोद्रेसम्म मात्रै।
आफी हो यार।
ए हाम्रो पनि हामीले बुक गरेको रुम यो चाहिँ झ्यालबाटाको बाहिर भ्यू।
कति छ तिम्रो ब्याट्री?
माथि हाम्रो 29 जति होला, 29 पनि छ कि नै। यस्तो छ यस हाम्रो रुम, टाक्क लाएर काठको। ओ दामी छ ल। अब यो रुममा आजको रात रङ्गिन हुन्छ।
गएर खानासाना भन टोली।